नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। प्राकृतिक विपत्ति रोक्न सकिँदैन, यसबाट हुने क्षतिको न्यूनीकरण भने गर्न सकिन्छ। यदि समुदाय स्तरमा उत्थानशील क्षमता बढ्यो भने विपद व्यवस्थापनका काम गर्न पनि सजिलो हुन्छ। आँखीझ्यालका लागि सरोज कोइरालाले तयार पारेको यो भिडियो सामग्री।
केबिएस संस्थाले हामीले छोडेर गए पनि तर हामी सक्षम छौँ कि नगरपालिकासँग लडेर समय समयमा केही माग गर्न सक्छौँ। जस्तो बाढी समय आयो भने नगरपालिकासँग हामीले के गर्नुपर्छ, समन्वय गर्नुपर्छ। जस्तै अब प्राथमिक उपचार लागि भए पनि अब दबाई सबै कहाँबाट झिकाउने हामी नगरपालिकासँग सम्पर्क गर्छौँ।
हम कहें जो अपना अधिकार तो अपना ही लेना पड़ेगा। इससे पहले महिला का कोई अधिकार नहीं था, तो महिला का अधिकार तो होना चाहिए, उस सब का जानकारी नहीं था। अब जानकारी हुआ तो अपना अधिकार खुद खोजती है।
सप्तरीको सप्तकोशी नगरपालिका 7 बनी गाउँका सुखदेव यादव र हनुमान नगर कंकालिनी नगरपालिका 14 बिसनपुरकी निलम देवी नाईले विगत 3 वर्षमा हासिल गरेका अनुभव हुन् यी, जसले ती क्षेत्रमा सरकारी निकाय, सङ्घ संस्था र समुदाय बीचको समन्वय र सहकार्यका साथै लैङ्गिक सहभागिता तथा समावेशीकरण र महिला सशक्तिकरणको अवस्थालाई पनि झल्काउँछ अनि समुदायमा आएको चेतना र परिवर्तनलाई पनि। यो परिवर्तन त्यत्तिकै सम्भव भएको होइन। लुथरन वर्ल्ड रिलिफले विगत 3 वर्षदेखि सञ्चालन गरेका विभिन्न कार्यक्रम र गतिविधिका परिणाम हुन् यी। स्थानीय साझेदारको रूपमा गण्डकी जलाधार अन्तर्गत नवलपरासीमा सहमति, कोशी जलाधार अन्तर्गत सप्तरी र उदयपुरमा कोशी पीडित समाज केभीएस र कमला जलाधार अन्तर्गत सिराहामा रेडक्रस सोसाइटीले काम गरिरहेका छन्। 6 खम्बे नीतिको सफल कार्यान्वयनका माध्यमबाट बाढी उत्थानशीलतामा समुदायलाई सक्षम बनाएको कार्यक्रम र गतिविधिहरूमा समन्वय र पिछडिएका महिलाहरूको उत्थान र सशक्तिकरणलाई प्रमुख प्राथमिकतामा राखिएको छ। नेपालको संविधान र ऐन कानूनहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 र विपद व्यवस्थापन ऐन 2074ले प्राकृतिक विपद व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। यसलाई मध्यनजर गरी लुथरनले विपद व्यवस्थापनमा स्थानीय तहको क्षमता विकास गर्ने, समुदायमा सचेतना जगाउने र विभिन्न पक्षबीचको समन्वयलाई दिगो रूपमा सुनिश्चित गर्ने रणनीति लिएको हो। स्थानीय तहका जनप्रतिनिधिहरू, समुदाय स्तरका विपद व्यवस्थापन समिति र विभिन्न सङ्घ संस्थाहरू समन्वय र सहकार्यका हिसाबले एउटै छानामुनि गोलबद्ध भएका छन्, जसले बाढी, डुबान जस्ता प्राकृतिक विपत्तिको सम्भावित जोखिम पहिचान गर्न र त्यसबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न स्थानीय पहल नै पर्याप्त हुने कुरालाई प्रमाणित गरिदिएका छन्।
स्थानीय तहमा हुने कार्यक्रमहरूमा चाहिँ वडा अध्यक्षजीहरूसँग र पालिका लेभलमा हुनेसँग चाहिँ गाउँपालिकाका अध्यक्षसँग, नगरपालिकाका अध्यक्षजीहरूसँग र विषयगत निकायहरूसँग चाहिँ समन्वय गरेर मात्रै कार्य गर्नुहुन्छ।
77 सालमा त के अरे 20-25 घरलाई चाहिँ 2-3 महिना पाल्ने काम केबिएसकै चाहिँ पहलमा चाहिँ भोर चाहिँ टेन्टहरूको चाहिँ हामीलाई उपलब्ध छ। 25वटा चाहिँ टेन्ट हामीलाई उपलब्ध छ। अनि त्यहाँ चाहिँ टेन्टमा राखेर अनि त्यहाँ चाहिँ खुवाउने प्याउने सुताउने सारा कामहरू चाहिँ केबिएसै थ्रु चाहिँ भयो। हामीले त्यसलाई चाहिँ कोअर्डिनेसन गऱ्यौँ, समन्वय गऱ्यौँ।
हामीले एउटा सहयोगी निकायको रूपमा तर हरेक क्षेत्रमा चाहिँ ती स्थानीय निकायहरूलाई नै अगाडि बढाएर उहाँहरूको नेतृत्व र हाम्रो सहकार्यलाई नै आधार मानेर हामीले काम गर्दाखेरि सजिलो पनि भएको छ।
के गर्नुपर्ने, कहाँ लड्नुपर्ने, हामी टिमै माथिको आशा नगरेर नै हामी नगरपालिकैबाट, रेड क्रसबाट हामीले लडिरहेको छौँ अहिलेसम्म।
अधिकारसहित स्थानीय तह गठन भएको र जनप्रतिनिधि चुनिन थालेको धेरै समय भएको छैन। प्रायःजसो स्थानीय तहका प्राथमिकतामा त विपद व्यवस्थापन परेका पनि छैनन्। यसलाई प्राथमिकतामा पार्न लुथरनले विशेष पहल गरेको छ। केन्द्रीय नीति अनुसार विपद व्यवस्थापनलाई स्थानीयकरण गर्न सघाएको छ। गृह मन्त्रालय अन्तर्गत केन्द्रीय विपद व्यवस्थापन समितिले केन्द्रमा पोर्टल बनाएको छ।
र स्थानीय स्तरका डाटा हाल्ने गरी स्थानीय तहहरूमा समेत पोर्टल बनाउने काम भइरहेको छ। यसमा जोखिम, घटना, क्षति लगायत विपदसँग जोडिएका सम्पूर्ण डाटा तथा प्रतिवेदनहरू राख्न सकिन्छ। यसबाट प्राथमिकता निर्धारण गर्न र जोखिम तथा क्षति विश्लेषण अनुसार निर्णय गर्न स्थानीय तहहरूलाई सहज हुन्छ। लुथरनले पोर्टल सिस्टम बनाउन सहयोग गरी स्थानीय तहहरूलाई हस्तान्तरण समेत गरिसकेको छ।
सिराहा नगरपालिकाको जस विपद पोर्टलमा चाहिँ स्थानीयकरण गर्नका लागि चाहिँ उहाँले धेरै नै मेहनत गर्नुभएको छ र त्यो काम पनि हाम्रो भएको छ। अहिले सिराहा नगरपालिकाभित्रका विभिन्न अब सामुदायिक विद्यालयदेखि लिएर हरेक अब सेक्टरलाई चाहिँ त्यसमा चाहिँ अब जहाँबाट पनि हेर्न खालको जुन बनाइदिनु भएको छ र यसलाई चाहिँ अब नगरपालिकाले आफ्नो नेतृत्व लिएर चाहिँ हामीले अगाडि बढाउन खोजेको। अहिले पनि हाम्रो चाहिँ अब अस्ति भर्खरै चाहिँ जो पासपोर्ट हाम्रो आइडी चाहिँ जुन हस्तान्तरण भइसकेको छ, अब त्यो चाहिँ हामीले त्यसको नेतृत्व हामीले लिइरहेका छौँ।
सिराहाको कर्जनहवा नगरपालिकालाई त लुथरनले विपद पोर्टलसँगै स्थानीय आपतकालीन सञ्चार केन्द्र स्थापनामा समेत सघाएको छ। कम्प्युटर, प्रिन्टर, लाइफ ज्याकेट आदि सामग्री खरिद गर्ने सम्झौता भइसकेको छ। समन्वयमा विपदबाट जोगिने कार्यविधि बनाइएको छ।
त्योबाट हामीले सेवा प्रदाय गर्नका लागि, सेवा दिनका लागि एकदमै तन्दुरुस्त अवस्थामा त्यस्ता सामानहरू राखेका छौँ र विपदसँग लड्नलाई पनि उहाँहरूले दिएको सल्लाह सुझाव अनुसार हामीले र ऐन कानुन र कार्यविधिहरूले दिएको नियम अन्तर्गत रहेर विभिन्न काम गर्ने तर्खरमा छौँ।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 बेलही गाउँमा 2074 सालतिर स्थानीय खाँडो नदीको बाढी पस्यो। मानवीय क्षति त भएन, तर करिब 250 बिघा जमिनमा क्षति पुर्यायो। सरकारी कार्यक्रम अनुसार नदीमा बाँध बनाइएको भए पनि त्यसले थेग्न सकेन। सप्तरीकै दुःखको रूपमा लिइने खाँडो नदीलाई नियन्त्रण गर्नु अत्यन्तै जरुरी भइसकेको थियो। लुथरनले कार्यक्रम सञ्चालन गरेसँगै समुदाय स्तरीय विपद व्यवस्थापन समिति, कोशी पीडित समाज केभीएस, वडा कार्यालय र गाउँपालिका समेतको सहभागिता र समन्वयमा यो क्षेत्रलाई जोखिमयुक्त क्षेत्रको रूपमा पहिचान गरियो। पूर्व सूचना प्रणालीलाई चुस्त बनाउँदै समुदायसम्म सूचना पुग्ने कुरालाई सुनिश्चित गरियो। यसपालिको वर्षासँगै बाढी आउँदैछ भन्ने सूचना पाएपछि सबैको समन्वय र सहकार्यमा खाँडो खोलाको बाँधलाई मजबुत बनाउने काम भयो। बोरामा माटो हालेर सम्भावित जोखिमयुक्त ठाउँलाई सुरक्षित बनाइयो। विगतको भन्दा ठूलो बाढी आउँदा पनि बाँध भत्किएन। 300 घरधुरी भएको बेलही गाउँ सुरक्षित रह्यो।
तकर बाद वार्ड अध्यक्षके फोन केलहुँ, गाउँपालिका अध्यक्षके फोन केलहुँ, कहलहुँ एना एना बात छै, कटान कटि रहल छै सर, मतलब अगाडि कहियौ खारो नियन्त्रण कार्यालयके। तऽ सर सब ओहि दिना नहि ध्यान देलक। दोसर दिना फेर सुखदेव सर फोन केलक, फेर कहलहुँ, तकर बाद ध्यान देलक। तकर बाद आदमी सब ओतऽसँ खारो नियन्त्रणसँ आबिकऽ तकर बाद ई जे छै बोरा बान्ध ई सबके नियन्त्रण केलक।
सिराहाको कर्जनहवा नगरपालिका वडा नम्बर 3 स्थित सुन्दरपुर गाउँ पानी निकासको अभावमा वर्षेनी डुबानमा पर्छ। लुथरनको कार्यक्रमसँगै स्थानीय विपद व्यवस्थापन समिति गठन भएपछि यस पटकको बर्खा र कार्तिकमा आएको बेमौसमी बाढी दुवैमा यो गाउँ प्रभावित हुन पाएन। समितिको अगुवाई र पूर्व पश्चिम मार्ग विस्तार गरिरहेको चिनिया कम्पनीसँगको समन्वयमा पानीको निकास गरिँदा गाउँ डुबान हुनबाट बच्यो।
यो चाइना कम्पनीले जुन रोड बनाइराखेको छ त्योसँग चाहिँ हामीले समन्वय गऱ्यौँ। समन्वय गरेपछि अनि यो पनि भन्यौँ कि तपाईँले एक घन्टाभित्रमा यो क्लियर गरिदिनु पर्यो। त्यसरी हामीले एउटा च्यालेन्ज जस्तो कुराहरू पनि गऱ्यौँ। गरेपछि अनि त्यहाँबाट उनीहरूले पनि फोन गर्नुभयो लाहान फोन गरेपछि अनि त्यहाँबाट हुन्छ चलाउनुहोस् भनेपछि अनि 3वटा कि 4वटा एक्साभेटर दुईवटा यता लगायौँ, दुईवटा उ साइड लगायौँ। अनि यो पानी खोलेर अनि यो क्लियर गर्दै गएपछि बिस्तार बिस्तार हाम्रो उसमा चाहिँ पानीको लेयर घट्दै गयो।
सिराहा जिल्लाकै सिराहा नगरपालिका वडा नम्बर 17 पटेरवाका गुलाब यादव कमला नदीको बाढी र त्यसले सिर्जना गरेको डुबानमा फसे। पूर्व सूचना प्रणालीबाट सुसूचित स्थानीय विपद व्यवस्थापन समिति र वडा कार्यालय सम्भावित क्षतिप्रति सचेत थिए। पटेर्वा विपद व्यवस्थापन समितिका अध्यक्ष राम भगत अरगरियाले सूचना पाए र उद्धारका लागि घटनास्थल पुगिहाले। तत्कालै डुङ्गाको व्यवस्था गरी उनको उद्धार गरियो। सूचनाको पहुँच र तत्काल समन्वय हुँदा उनको ज्यान बच्यो।
नाववलाके फोन केली, नाववला फोन केली तऽ कहलकै हम गाँवसँ उत्तर छी, चलि आयल। तऽ ओकरा कहलियै एना एना बात हइ, जल्दी लऽ कऽ आबू। देरी लगेलकै तऽ ऐसे कोइ साइकिल लऽ कऽ हम ओहि नावके बजा कऽ लेलियै आ आबिकऽ बीचे बीचे लऽ जाकऽ तब ओहि गाछ लगसँ हुनका हम जे पकड़िकऽ ऊपर कऽ कऽ छानलियै सर।
तब गेलै तब सब लाह अनलकै अपन राम भगत सब, तऽ ओहि लाहके अनलकै लगमे, तब ओहि लाहपर बाँहि पकड़ि कऽ चढ़ौलक, तब चढ़लियै आ तब ओहि सखनेसँ लऽ गेल। तब जाइत रहै बान्हसँ ओहि कता, तऽ सब फेन एहिना कहलकै जे कनि एतऽ आबऽ बान्हपर।
सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 5 चिकनाका ब्रह्मदेव राय शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुन्। तर विपदसँग जुझ्न र त्यसबाट हुने जनधनको क्षति रोक्न सती साल झैँ खडा हुन्छन्। गएको बर्खामा कमला नदीको बाढीबाट एक स्थानीयलाई बचाउन उनी सफल भए।
हमसब तालीममे जाइ छलियै ने तऽ कहितै मानवके उद्धार करू, मानवीय कर्तव्य करू, मानवके उद्धार करू। तऽ ओहीसँ बुझली बहुते पुण्यवला काम। तऽ ताहि दुआरे सर हम ओहिमे लागल रहै छी जे लोकके उद्धार कऽ देबै, ओहिसँ हमरो काल्हि दिनमे भगवान उद्धार करतै। ओ भगवान नहि करतै, कोइ ने कोइ तऽ हेल्प करऽवला चलि एतै। ताहि दुआरे सर हम ओहिमे लागल छी।
सहभागिताले समन्वयलाई परिणाममुखी बनाउन सघाउ पुर्याउँछ। त्यसैले सबै पक्षको सहभागितालाई लुथरनले सुनिश्चित गरेको छ। आर्थिक तथा सामाजिक हिसाबले पिछडिएका समुदाय र व्यक्तिहरू विपदको जोखिममा हुने भएकाले यस्ता व्यक्ति या समुदाय, विशेष गरी महिलाहरूको सहभागितालाई प्राथमिकतामा राखिएको छ। हरेक सामुदायिक विपद व्यवस्थापन समिति CDMC मा लैङ्गिक तथा समावेशीलाई विपद जोखिम न्यूनीकरणमा मूल प्रवाहीकरण गर्न एकजना जेन्डर च्याम्पियन तथा एकजना समावेशी च्याम्पियन रहेका हुन्छन्। यसले घर तथा घुम्टोभित्र सीमित रहन बाध्य महिलाहरूलाई पनि अगाडि आउन प्रेरित गरेको छ। समाजका सबै वर्गहरू कार्यक्रमबाट लाभान्वित भएका छन्।
बाढ़ि गेल रहै तऽ जाइ जहाँ जानकारी करालहुँ जेकि 2-3 दिनसम्म धान नहि काटै लए, ई बरस अथी बाढ़ि आइ काल्हिमे पानि पड़ल छलै, ताहिके बारेमे छै से जानकारी करलहुँ, सूचना करै छियै बाढ़िके बारेमे जे बाढ़ि एतै तऽ मतलब सतर्क रहबै, हरेक चीज अपन से पहिनेसँ अथी करि कऽ राखबै, तैयारीमे रहबै, से सब जानकारी कराबै छियै सर।
विपत बाढ़ि आबै हइ तऽ सबके जानकारी दिअ पड़ै हइ, कानो कानो मोबाइलमे खबर करऽ पड़ै हइ, सब कागज पत्तर ओरियाबऽ पड़ै हइ, बहुते बाढ़ि अयलै भाग सब गोरा सेहो करऽ पड़तै।
कञ्चनरूप नगरपालिकामा ओम शान्ति विपद व्यवस्थापन समिति र पोडा विपद व्यवस्थापन समिति पूर्ण रूपमा महिलाहरूले सञ्चालन गरेका छन्। लुथरनले दिएको तालिम र सहयोग गरेका सामग्रीका माध्यमबाट विपदबाट समुदाय जोगाउन उनीहरू सक्षम भएका छन्।
पूर्व सूचना द्वारा जानकारी करै छियै, भारी वर्षा होयवला सम्भावना छै।
समुदायमा पनि चेतना फैलिसकेको छ। विपद आइसकेपछि कसरी जनधनको सुरक्षा गर्ने भन्ने कुराको राम्रो ज्ञान भइसकेको छ। कञ्चनरूप नगरपालिका वडा नम्बर 5 पोखरिया टोलकी पवनीवती चौधरीको परिवारको आम्दानीको भरपर्दो बाटो थिएन। थोरै जग्गामा धान खेती र श्रीमानको आक्कल झुक्कल ज्याला मजदुरीबाट आएको पैसाले सम्पूर्ण खर्च धान्नुपर्ने बाध्यता थियो। परियोजनाबाट तालिम लिएर पटेरको गुन्द्री बुनेर बेच्न थालेपछि उनको र परिवारको दैनिक जीवन सहज भएको छ।
अहिले बुनेपछि त दिनभरिमा दुईटा बसेकै बसे हुन्छ भने दुईटा, नभए यताउति गरेर दिनभरिमा बस्दा बस्दै दुईटा, अनि यताउतिको काम गरेर एउटा, जति जति बुनेपछि उति हुन्छ, आफ्नै हातको बात हो।
यो बुनेको जति सबै बिक्छ।
बिक्छ सबै, व्यापारीले लान्छ।
ज्याला मजदुरीको काम नभएका बेला पवनीवतीका श्रीमानले पनि कोशी टप्पुबाट पटेर ल्याउन, गुन्द्री बुन्न र बजारसम्म पुर्याउन सहयोग गर्छन्।
जुन दिन काम लागेपछि हामी काम गर्न जान्छौँ, नलागेपछि यो काम गर्छौँ, के गर्नु,
तपाईँको श्रीमतीले यस्तो काम थाल्नु भएको छ, आम्दानी हुँदैछ होइन, तपाईँले पनि सहयोग गर्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हामीलाई राम्रो लाग्छ।
लुथरनले सञ्चालन गरेको तालिमपछि आर्थिक रूपमा कमजोर एकल महिला लगायत 23 महिलाले गुन्द्री बनाएर फाइदा लिइरहेका छन्। उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 4 का महिलाहरूले ओल खेती गरी प्रशस्तै आम्दानी गरिरहेका छन्। परियोजनाबाट तालिम र डिवार कृषि सहकारी संस्थाबाट एक मन बिउ ऋण सहयोग लिएर उनीहरूले खेती गरेका हुन्।
किन यो बेचेको लागि ऊ पैसा हुन्छ क्या, पैसाको लागि पैसा हातमा हुन्छ बेचेर के गर्नु त अब। खेती यस्तै गर्नुपर्छ, पैसा हुन्छ हातमा।
एक मन बिउ लिए बापत सवा मन बिउ फिर्ता गर्नुपर्ने सम्झौता थियो, त्यो उनीहरूले फिर्ता गरिसकेका छन्। तरकारी खानका लागि प्रयोग हुने ओल स्वादिलो हुने भएकाले बजारको समस्या छैन। उनीहरूले स्थानीय बेलटार बजारको माग नै धान्न सकेका छैनन्। लुथरनको सहयोगमा पहिले उन्नत जातको धान खेती गरेकी नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 4 नर्सहीकी जयमाया पुनले अहिले 10 कट्ठामा केरा खेती गरेकी छिन्। केरा खेती गरेका छिमेकीहरूले प्रशस्त फाइदा लिएको देखेपछि उनी पनि यसतर्फ आकर्षित भएकी हुन्। अहिले उनले लगाएका केरा हुर्कँदैछन्। केरा खेतीलाई अगाडि बढाउन उनले वैदेशिक रोजगारीमा रहेका छोरालाई समेत फिर्ता बोलाइसकेकी छिन्।
विदेशमा त्यत्रो लगानी लगाऊ, जाने बेला 2-3 लाख लगाऊ, अब काठमाडौँ जानुपर्छ 2-3 पल्ट, एकपल्टमा 4-5 हजार लाग्छ। त्यही भएर म त अब।
विगतमा भैँसी पालनमा पशु बीमा मार्फत लुथरनको कार्यक्रमबाट फाइदा लिएकी नर्सहीकै चोकमाया घलेले त अलि अघिदेखि नै केरा खेती गरिरहेकी छिन्। लिजमा लिएर 14 कट्ठामा केरा लगाएकी उनले गत दशैं छेका प्रशस्त आम्दानी लिइन्।
यो हुन्डी खेत 80,000 तिरेँ, यो आफ्नो पनि होइन, हुन्डी खेत तिरेँ। अनि खादहरू गोडमेल पानीको जोताइ सबै काटेर मलाई त्यही 4 लाख जति आयो। 3 लाख जति लगानी लाग्यो, 4 लाख जति चाहिँ नाफा आयो मलाई चाहिँ।
अहिले नर्सहीमा लुथरनबाट सहयोग लिएर केरा खेती गरी आम्दानी गर्ने महिलाहरूको संख्या ठूलो छ।
मेरै टोलमै पनि कमसेकम 15-20 जना कृषकहरू महिला दिदीबहिनीहरू लाग्नु भएको छ। अनि महिला दिदीबहिनीहरूले पनि राम्रो पनि गर्नुभएको छ।
नर्सहीका धेरै पुरुष वैदेशिक रोजगारीमा छन्। पैसा कमाउन विदेश गइरहनु पर्दैन भन्ने सन्देश यहाँका महिलाहरूले दिएका छन्। लुथरनले सञ्चालन गरेको जोखिममा रहेका समुदायको जीविकोपार्जन कार्यक्रम अन्तर्गत अन्य किसानहरूले पनि फाइदा लिएका छन्। तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 2 का रामचन्द्र खाँले उन्नत जातको सुवर्णा सब वन धान खेती गरेका छन्। बाढी डुबान तथा रोग किरा झेल्ने, उत्पादन धेरै दिने र खान समेत स्वादिलो हुने यसको विशेषता हो। रामचन्द्रका छिमेकीले लगाएका अन्य जातका धानले कार्तिकको बेमौसमी बर्खा र बाढी तथा डुबान झेल्न सकेनन्, तर उन्नत जातको धानमा यसको केही ठूलो प्रभाव परेन।
तऽ हमरा सबके आओर धानके तुलनामे ई धान जे छै से बहुत उत्पादन अच्छा देतै।
रामचन्द्र मात्रै होइन, यहाँका 147 जना किसानले झण्डै 90 बिघामा उन्नत जातको धान लगाएका छन्। परियोजना सञ्चालन भएका अन्य जिल्लाका किसानले पनि यसबाट फाइदा लिएका छन्।
बालादेखि हेर्दाखेरि उत्पादन चाहिँ बढी नै देखिएछ। बाला चाहिँ त्यसको दाना चाहिँ भनौँ 500 भन्दा कम छैन दानाहरू त्यसमा।
यसभन्दा अगाडि पहिला चाहिँ कुन लगाउनुहुन्थ्यो?
यसभन्दा अगाडि हामीले सर्जु 52 अरू धान लगाउँथ्यौँ र गङ्गा काबेलीहरू त्यति खासै देखिएन। अनि त्यसले गर्दाखेरि हामी त्यो धानलाई चेन्ज गरेर अनि यो धान चाहिँ लगाइयो।
संस्था संस्थाले अनि दिएको बिउ बिजनहरू अनि जस्तै धान, सम्भा धान, राम 1, राम 1 धान दिएको थियो। त्यो धानको उब्जनी धेरै राम्रो छ, बजारभन्दा राम्रो उब्जनी छ। बजारको अनि अलिक कम आएको छ भने यो समितिले दिएको धानको उत्पादन धेरै राम्रो आएको छ।
दिगो कार्यक्रम मात्रै होइन, लुथरनले तत्काल राहत पनि उपलब्ध गराउँदै आएको छ। लुथरनको सहयोगमा स्थानीय साझेदार सहमतिले नवलपरासीका विपद पीडितहरूलाई राहत वितरण गरेको छ। यसबाट विनय त्रिवेणी, सुस्ता, प्रतापपुर र सरावल गरी 4 स्थानीय तहका 300 प्रभावितहरूले राहत पाए। विशेष गरी महिला, वृद्ध वृद्धा, अशक्त नागरिकहरू समेत यसबाट विशेष लाभान्वित भएका छन्। विपद व्यवस्थापनका लागि लुथरन वर्ल्ड रिलिफले अगाडि सारेको 6 खम्बे नीति र समन्वय तथा लैङ्गिक सहभागिता र समावेशीकरणको अवधारणाले गण्डकी, कोशी र कमला जलाधारमा ठूलो परिवर्तन आएको छ। पीडित समुदाय उत्थानशील समुदायको रूपमा उभिएको छ। स्थानीय तहहरूको क्षमता विकास भएको छ। जसरी पनि विकास गर्नुपर्छ भन्ने मनोविज्ञानका बीचमा दिगोपन र विपद व्यवस्थापन प्राथमिकतामा परेका छन्। पिछडिएका समूह, विशेष गरी महिला अगाडि बढेका छन्। विपद जोखिम न्यूनीकरण तथा उत्थानशीलताका लागि समुदाय र स्थानीय सरकारबीच समन्वय र सहकार्य भइरहेका छन्। कार्यक्रमको अवधि सकिन लागे पनि यस अवधिमा भएका उपलब्धिहरूलाई समुदायले अपनत्व ग्रहण गरेको छ र यसलाई दिगो रूपमा कायम राख्न तयार र सक्षम समेत भएको छ। लुथरन वर्ल्ड रिलिफको सहयोगमा पूर्व सूचना प्रणाली, समुदायमा आधारित विपद व्यवस्थापन समितिहरू, विपद उत्थानशील भौतिक संरचना, आर्थिक सुरक्षण, उत्थानशील जीविकोपार्जन तथा निजी सार्वजनिक साझेदारी सुदृढ भई ती क्षेत्रमा जनधनको क्षतिमा उल्लेख्य कमी आएको छ र समुदायहरू उत्थानशीलतातर्फ उन्मुख भएका छन्।
जब आम सर्वसाधारणमा विपद विरुद्ध लड्ने क्षमता बढ्छ, तब यसबाट हुने क्षतिको न्यूनीकरण पनि गर्न सकिन्छ। विपद व्यवस्थापनमा सबै जिम्मेवार बनौँ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।